तपाईँले त्यहाँ तपाईँको घरमा क्यामेरा फिट गरेको छ यो घर बनाउने मान्छेले। तपाईँले त्यहाँ रक्सी खायो भने क्यामेराले उहाँ सरकारले हेर्छ उताबाट, त्यही भएर जाँड रक्सी खानुहुन्न। अब पाँडेको आफ्नै भाइ हो यो। यो डाम्नो यत्रो समय कहाँ हराएको थिइस् मुला? फेरि दाउरामा पकाएको खानैको स्वादै अर्को होइन शुक्रा? हो हो नि, अझ हाँस्छ हेर्न। अब राम्रोसँग बस्ने पाँचवटा श्रीमती त टिकेनन् भने अब टिक्छ? राति सुत्दाखेरि श्रीमतीलाई तुइनको डोरी भनेर कपाल तानिदिने, भए जति कपाल उखलेर हातमा लिने अनि श्रीमती बस्छ। त्यही भएर अब तुइन तान्न छोडिन्छ।
यहाँबाट बुढाले मलाई कुटेर लखेट्छन् जस्तो भयो है।
फर्काउनु न, 5 रुपियाँले के आउँछ भन्नु न।
रक्सी खान हुँदैन।
खानै पर्छ।
अन्तिममा बासँग आज सोलमारी जाने हो, सोलमारीमा गएर टन्न जुस खाएर आउने है बा, रक्सी छोडिदिने आजबाट। यसरी नै बसायो भने त केही पनि बाँकी नरहनेछ।
www.fewatimes.com.
सबैजनालाई नमस्कार। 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 सन्चै हुनुहुन्छ? ल ठिक छ। सबैजनालाई सन्चो होस्, कहिले केही नहोस्। नङ काटेर चाहिँ घरभित्र छिराउने हो कि भन्ने मैले सोचेँ, किनभने उहाँको नङहरू एकदमै लामो लामो छ, फोहोर अड्केको छ। बुवालाई फेरि यही नङका कारणले रोग लाग्न सक्छ। बुवाको नङ काट्ने त्यो नेल कटर पनि बन्चरो टाइपको चाहिन्छ, नत्र जस्तो पायो त्यस्तो नेल कटर भयो भने भाँचिन्छ त्यो। त्यही भएर।
र अब अर्को कुरा चाहिँ यो शुक्रे मेरो भाइ हो, पाँडेको आफ्नै भाइ हो यो। यो डाम्नो यत्रो समय कहाँ हराएको थिइस् मुला? एउटा दाजु छ भनेर कहिलेकाहीँ दसैँ तिहारमा टिका लाउन भने पनि पाँडेको कटेजमा आउनु पर्दैन। मान्छेलाई खोलाको माथि बट्टामा हालेको छ, वारपार गराएको छ, के पारा हो यो? त्यही भएर अब खुरुक्क यहाँ दाजुले यहाँ यो स्यामरी पत्रकारलाई पठाएर यहाँ घर बनाउन लागेको छ। दाजुले भनेको ठाउँमा त्यो घरमा बस्ने, दायाँ बायाँ तलतिर त्यो झर्ने नै होइन हाइवेतिर, अब यतै बस्ने। र अर्को कुरो, यो घर बनाउने अभियन्ताज्यूलाई विशेष अनुरोध, ग्यासभन्दा पनि बाहिर अघिनो एउटा चाहिँ बनाइदिनु होला, किनभने आलु पोलेर खानुहुन्छ, कहिलेकाहीँ मिठो मसिनो माछा मासु खानु मन लाग्छ, फेरि दाउरामा पकाएको खानैको स्वादै अर्को होइन शुक्रा? हो हो नि, अझ हाँस्छ हेर्न। अब कुरोमा कुरो कसरी आयो भनेदेखि मेरो आफ्नै सहोदर भाइ शुक्रे तामाङ चेपाङ, हामी चेपाङको अत्यन्तै पिछडिएको वर्गको, हामी भुटानको लामीडाँडाबाट आएको मान्छे हो हामी। अनि हामी पिछडिएको वर्ग, हामीलाई त्यति साह्रो कसैले वास्ता पनि गर्दैन। र मेरो भाइ शुक्रको चाहिँ पाँचवटी श्रीमती, हेर्नु है, पाँचवटी श्रीमती, अहिले एउटी पनि छैन। अब यो नयाँ घरमा एउटा दुलै पनि भित्राउन पाए हुन्थ्यो भाइ दाइ भन्दै थियो अहिले गाडीमा आउँदाखेरि। अब यो उमेरमा दुलैको आश चाहिँ नगरौँ, अब राम्रोसँग बस्ने। पाँचवटा श्रीमती त टिकेनन् भने अब टिक्छ? कुरो के पर्यो भने मेरो भाइले पाँचवटा बिहे गरेको, शुक्रबहादुरले त्यो तुइनको डोरी तान्ने बानी परेको, राति सुत्दाखेरि श्रीमतीलाई तुइनको डोरी भनेर कपाल तानिदिने, भए जति कपाल उखलेर हातमा लिने अनि।
माथि बस्छ। त्यही भएर अब तुइन तान्न छोडिन्छ। कोही शुक्रबहादुरको घरमा भित्रिनेवाला छ भने हात उठाउँदा हुन्छ। यहाँ हामी आज बाजा पनि हामीसँगै छ, नयाँ घर पनि छ हामीसँग। हामी नयाँ खालको बिहे गरेर उहाँको घरमा भित्राइदिन पनि तयार छौँ। कोही इच्छुक हुनुहुन्छ भने फरम भरिहाल्नुहोस्। कोही छ? उठाउनु लाग्यो बहिनी। ल, अनि मैले कोही छ भने बहिनीले यो अरे। ल, धेरै धेरै धन्यवाद। र मैले भन्न खोजेको अब रमाइलो हाँसो ठट्टा एक ठाउँमा हुन्छ, यो रमाइलोको लागि गरिएको कुरा हो। र आदरणीय बुवा शुक्रबहादुर तामाङ चेपाङ, अघि उहाँलाई मैले तपाईँले त बोल्नै पर्छ आज भनेको, म बोल्दिनँ हो। हेर, त्यसो भनेर हुन्छ जाम्नु? अब नि नबोले कहिले बोल्ने? मरेपछि। त्यस्तो भन्नुहुन्न। हजुर त हामी सबैको ज्येष्ठ नागरिक हुनुहुन्छ। हामी सबैलाई आशीर्वाद दिनुपर्छ, अझै धेरै वर्ष बाँच्नुपर्छ। नेपालमा आएको रेल हेरेर मात्रै मर्ने हो बुढा, रेल आउँछ पख्नुहोस्। र उहाँलाई विशेष अनुरोध, यहाँ चार पाँचवटा कतिवटा घर छ, यी घरहरूले चाहिँ विशेष गरी उहाँको हेरचाह गरिदिनु होला। हेरचाह त के गर्ने खै, यो जग्गा, यो तपाईँको घर बनेको जग्गा पनि खरिद गरेर बनाएको होइन श्यामरीज्यू? कति पर्यो?
1 लाख।
आमामामा, दुई बित्ता जग्गाको 1 लाख। अनि यो ठाउँलाई विकट भन्ने को थियो? विकट भन्नै मिल्दैन। यो ठाउँ हामी जनताहरूले विकट बनाएको ठाउँ हो। तपाईँहरू दैनिक यो बाटो हिँड्नुहुन्छ, बाटो अप्ठ्यारो छ, गाडी आउँदैन भन्नुहुन्छ, बाटो बनाउँदैन भन्नुहुन्छ। तपाईँहरू आफै कुटो आफ्नो घर अगाडि सरसफाइ गरौँ, टोल सुन्दर बनाऊ, बाटोघाटो आफैले बनाऊ। पछि सरकारले बिस्तारै देशै बनाउँदैछ, गाउँ बनाएरै देश बन्ने हो। त्यही भएर पालो आउला यहाँ पनि आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो समुदाय आफैले बनाउनलाई अग्रसर बन्नु होला भन्दै यस कार्यक्रममा बोलाएर बोल्न लगाउनु भयो, घर हस्तान्तरणमा बोलाइदिनु भयो, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। म बाणे सोल्टीकै तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँहरू सबैलाई यस्तै सामाजिक काममा मन जाओस्, सामाजिक काम गर्दाको आनन्दै अर्को आउँछ, एकचोटि गरेर त हेर्नुहोस् भन्ने अनुरोध गर्दै अब शुक्रबहादुर बुवाको स्वास्थ्य, खाना, लत्ता कपडा, घर मात्रै बनाएर भएन। उहाँ अब दुई चार पैसो आम्दानी हुने तुइन पनि अब छिट्टै त्यो हट्दैछ, पुलको पिल्लर ठडाइसकेका देखिएको छ। त्यही भएर उहाँको त्यो आम्दानी हुने बाटो पनि अब बन्द हुन्छ केही समयपछि। अब उहाँ यहीँ घरमा बसिसकेपछि उहाँको वृद्ध भत्ताले उहाँलाई पुग्छ र नपुगेको खण्डमा अरू ठाउँबाट सरसहयोग पनि उठाउन सकिन्छ। र विशेष गरी हामी भद्रगोल टिमको तर्फबाट लत्ता कपडा, उहाँको औषधि उपचार लगायतको कुराहरूलाई मध्यनजर गर्दै हामीले पनि रु सबको हेर आँखा कति बोल्छ भनेर। अब जयराम सर, तपाईँ अहिलेको कुरामा रेडी हो? एकजना उता हल्लिन दिने होइन। यहाँबाट एउटा बाक्सा आउँछ, खल्तीबाट झिक्ने, पैसा हाल्ने, रमिता हेर्न आउने होइन, सहयोग पनि गर्ने हो। बुवा हेर्नुहोस् त, पैसा बोकेको छैन, नाकमा फुली छ त, फुली खोल्ने हालिदिइहाल्ने। फुली भनेको हेर सुक्री हाँसेको, फुलीको त नामै लिन नहुने, उत्पातै बिग्रियो नि त यो केटो। त्यही भएर अहिले अनिवार्य चाहिँ होइन, हल्लिनै पर्दैन, भाग्नै पर्दैन। जति छ हामी आजै एउटा प्रयास गरी हेरौँ न। अहिले हामी भद्रगोल टिमको तर्फबाट उहाँको बुवाको लागि रु 10,000 रुपियाँ हामी सहयोग गर्न तयार छौँ। र अहिले 20 रुपियाँ थियो जस्तो लागेको थियो, रह्यो नि त। र अहिले तत्काल सबैजनाले खल्तीमा हात हालौँ। श्यामरी सर उठिहाल्नुहोस्। अहिले तत्कालको लागि मेरो व्यक्तिगत तर्फबाट 500। एकचोटि हेरौँ न कति उठ्दो रहेछ यति धेरै मान्छेमा। स्वास्थ्यको लागि र उहाँलाई यहाँ दाल चामल तरकारी खानको लागि हो, जति सक्नुहुन्छ। ए हल्ला होइन, हल्ला होइन, हल्ला नगरिकन, हल्ला नगरिकन सबैले बच्चाहरूलाई पर्दैन, बच्चाहरू डराउनै पर्दैन, न छैन हाल। ल ल ल, कहाँबाट कसले झिक्नु खोइ, होइन नहुनेले दिनै पर्छ भन्ने छैन। यो ठिकै छ, यहाँ राखिदिउँ, हुनेले ल्याएर हाल्न सक्नुहुन्छ भनेपछि ऊ हेर्नुमा भिडबाट आयो,
अगाडि आउनु, अगाडि आउनु,
उहाँले यो अगाडि ल्याएर हालिदिनुहुन्छ।
अगाडि आउनु, अगाडि आउनु, त्यही राखौँ, अगाडि आउँछ न हाल्नु।
र अर्को महत्त्वपूर्ण कुरा के हो भने यो घर निर्माणको लागि देश तथा विदेशमा बसेर सहयोग गर्नुहुने सहयोगी दाताहरू सम्पूर्णमा हामी जिग्री पाँडे भद्रगोल टिमको तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। एउटा दुखी गरिब पीडित घरबारविहीन परिवारविहीन बुवाको आज घर बनाउन सफल रहने फिल्मी कुरा टिभीलाई पनि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरू सबैको सामुबाट मेरो मनमा लागेका केही कुराहरू तपाईँहरू सामु राख्ने र तपाईँहरूसँग भेटघाट हुने आज सुनौलो अवसर जुराइदिनु भएकोमा फिल्मी कुरा टिभी लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्दै म यो मञ्चबाट अहिलेको लागि बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद सञ्चालक महोदय। पाँडे सोल्टीले पैसा त उठाउनु भयो, आफै पनि गन्दै हुनुहुन्छ, ठेगान छैन है फेरि भ्याउला, त्यही भएर तपाईँ पनि अलि थप्दिनु न। बुढा बेलुका सोलमारी तान्नुहुन्छ भनेर 50 रुपियाँ सँगै लिएर गएछ। यस शुक्रबहादुर चेपाङज्यूको घर हस्तान्तरण समारोहमा उपस्थित हुनुभएका सम्पूर्णप्रति सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी श्याम हरि शिव भक्ति उहाँको पहलमा, उहाँको नेतृत्वमा जुन घर निर्माण सम्पन्न भएको छ उहाँलाई बधाई, सम्मान, शुभकामना पनि। त्यसै गरी मेरो सहकर्मी मित्र, मेरो आदरणीय व्यक्तित्व, भद्रगोल टेलिश्रृङ्खलाका एकदमै चर्चित पात्र, कलाकार, लेखक, निर्देशक अर्जुन घिमिरे पाँडे, अहिले उहाँ पैसा गन्नमै व्यस्त हुनुहुन्छ। अघि नै उहाँले भनिसक्नु भएको छ शुक्र भनेको मेरो भाइ हो भनेर। शुक्र बुढा पैसा जति सबै दाइले लगिदिने भयो, तिमी हेर हेर बेलुका हल्का स्याउको ल्याएर सोलमारी दिने सोचमा थियो होला आजको। उहाँप्रति पनि सम्मान। त्यसै गरी नागरिक समूहका अध्यक्ष निगम हुमागाईज्यूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी युवा व्यवसायी, कलाकार र सकारात्मक सोचका धनी मधुसूदन पाठक सितेवा, उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू, मिडियाबाट आउनुभएका र मिडियाबाट छुट्नुभएका सबै मिडियाकर्मी साथीहरूप्रति पनि सम्मान र हामीसँगै आउनुभएका चाहिँ विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरूप्रति पनि सम्मान र चेपाङ समाज सङ्घ संस्था जे भने पनि यसलाई नेतृत्व गरिरहनु भएको आदरणीय सर जितेन्द्र चेपाङ सर हुनुहुन्छ होइन, उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका यो क्षेत्रका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, भाइ बहिना सबैजनाहरूप्रति पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। धेरै कुरा अघि मभन्दा अगाडि नै सबैजनाले बोलिसक्नु भएको छ, म धेरै कुरा जोड्न चाहदिनँ। यो अभियानलाई देश विदेशमा रहेर सहयोग गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। यो अभियानका सम्पूर्ण अभियन्ताहरू हुनुहुन्छ उहाँ। त्यसपछि यो अभियान सञ्चालन भइरहँदा जसरी शुक्रबहादुर चेपाङ बुवाको बारेमा धेरै कुराहरू सुन्न पाइयो, नजिकबाट निहाल्न पनि पाइयो। यो वृद्ध अवस्थामा, यो 80 वर्षको उमेरमा पनि जनताको सेवाका लागि अहोरात्र तुइन तार्ने काम गर्नुभएको छ। वास्तवमै हामी जस्ता यो देशमै केही गर्नुपर्छ भन्ने धेरै युवाहरूलाई उहाँले एकदमै इन्सपायर गर्नुभएको छ, प्रेरणा दिनुभएको छ। 80 वर्षको उमेरमा उहाँ यसरी नै जनताका लागि सधैँ सेवा गरेर लागिरहनु भएको छ। तर यहाँ बुढा भएका नेताहरू जनतालाई सेवा गर्ने, जनतालाई विकास गर्ने भन्ने नाउँमा केही पनि गर्नुभएको छैन। नेपाललाई नेतृत्व गरिरहनुभएका नेताजीहरूले पनि शुक्रबहादुर चेपाङ बुवाबाट सिक्नुपर्छ जस्तो मलाई लागेको छ, त्यो पनि अनुरोध गर्न चाहन्छु। र अब उहाँको यहाँ घर बनेको छ, यो घरको जिम्मा यहाँ जति पनि हुनुहुन्छ, तपाईँहरूको समाज छ, तपाईँहरू छिमेकी हुनुहुन्छ, तपाईँहरूको हातमा रहेको छ बुवाको संरक्षण, बुवाको रेखदेख र बुवालाई सही तरिकाले अगाडि बढाउन यहाँहरूको एकदमै भूमिकाको खाँचो छ। सबैजना मिलेर अगाडि बढ्नुहोला। हजुर माइजू बस्छिनु नि, बस्नु पर्यो। हस्, टेन्सन नलिनु न हजुर, धेरै आवेगमा नआउनु, गर्मी छ है। र यहाँ मैले धेरै बालबच्चाहरू पनि देखिरहेको छु। सबैभन्दा ठुलो कुरो भनेको स्वास्थ्य हो, शिक्षा हो। बच्चाहरूलाई अनिवार्य रूपमा पढ्न पठाउनु होला। घर आँगन टोल सधैँ सफा राख्नु होला, नुहाउनु होला। मैले धेरैजनाको पनि देखेको छु नङ काट्नु भएको छैन, सफा हुनु भएको छैन। सधैँ सफा राख्नु होला, पढ्न पठाउनु होला। यहाँबाट 25 मिनट जति लाग्छ 5 कक्षासम्मको पढाइ, त्यसपछि माविसम्मको पढाइ त धेरै टाढा जानुपर्छ भन्ने कुरा पनि सुने। सम्बन्धित निकाय वडाध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन, सचिवज्यू हुनुहुन्छ। सचिवज्यू मार्फत चाहिँ स्थानीय निकाय अनि गाउँपालिका प्रमुख, उपप्रमुख सबैजना समक्ष यो कुरो पुगोस्, सबैभन्दा पढाइ सहज होस्, त्यसका लागि बाटो सुगम बनोस् र माध्यमिक तहसम्मको पढाइलाई पनि सहज बनाउनका लागि पनि पहल गरिदिनु होला। र बालबच्चाहरू स्कुल चाहिँ अनिवार्य जानुपर्छ भन्नका लागि तपाईँहरूले के नीति बनाउनुहुन्छ, के सुविधा दिनुहुन्छ, के आकर्षणका प्याकेजहरू दिनुहुन्छ, ती प्याकेजहरू पनि बनाइदिनु होला। किनकि एउटा शिक्षित बच्चा र भोलि यो समुदायबाट र यो क्षेत्रबाट शिक्षित भएर गएका यी बच्चाहरूले नै भोलि यो समुदायलाई र क्षेत्रलाई नेतृत्व गर्ने हुन्। त्यो भएको कारणले पढाइ एकदमै ठुलो कुरो हो। हेलो सानियामा, यता ध्यान दिएर सुन्नु न, अहिले बुढा उहाँ भैँसी लिएर गइसक्यो। पढाउनुपर्छ, मुख्य कुरो छोराछोरी बच्चा चाहिँ पढाउनुपर्छ, पढ्नुपर्छ। यो भाइ बहिनीहरू सबैजना पढ्ने वातावरण बनोस्। त्यसका लागि भोलि हामीले पनि केही पहल गर्दाखेरि हामीले पनि यो पढाइको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र तपाईँहरूको रोजगारीको क्षेत्रमा पनि हामी कलाकार, यो देशको एउटा जिम्मेवार नागरिक, हामीले कतै पहल गर्दाखेरि यो समुदाय, यो क्षेत्रमा राम्रो हुन्छ भने हामी शुक्रबहादुर चेपाङ बुवाको घर बने जस्तै सम्पूर्ण चेपाङ समुदाय र यो क्षेत्रमा रहेर गरिबीको रेखामुनि रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको उत्थानका लागि पनि हामी सधैँ पहल पनि गर्नेछौँ। म त्यो पनि बाचा गर्न चाहन्छु। अब यहाँ पाँडे सोल्टीले अघि सुरुवातै उहाँबाट गर्नुभएको छ। मैले हालिनँ भने त पाँडे चाहिँ एकदमै मनकारी रहेछ, जिग्री चाहिँ कन्जुस रहेछ भन्ने कुरो हुन्छ। फेरि हेर्नुहोस्, म कन्जुस त छैन, जाब 5 रुपियाँ हाल्न मलाई समस्या छैन नि। बुढाले पनि दरै धनक दिए यार। 500 निकाल्यो भने बुढा फ्यान्टै हुन्छन् कि क्या, फेरि फ्यान्टै खाने। मैले फेरि सुनेको छु हाम्रो शुक्र बुवाले चाहिँ स्याउको झोल खान अलिक विशेष बल गर्नुहुन्छ अरे भनेर होइन। अब त्यो स्याउको झोललाई चाहिँ कम गर्नु पर्यो, बुझ्नुभयो शुक्र बुवा?
स्याउको झोल चाहिँ एकदमै कम गर्नु पर्यो।
स्याउ खाए म स्याउ पाएन भने अहिले बाउराउँछ।
पाँचवटी श्रीमतीले किन छोडेछन् भनेको त्यही स्याउको झोल खाएरै बुढाले ठटाएछन् नि त। अब बिहे गर्ने चाहना छ भन्ने पनि सुनेको थिएँ अस्ति मैले कता इन्टरभ्यूमा हेरेको थिएँ।
यो आइसी हो,
को नाच्ने को कहिले शुक्रले बिहे गर्न नाचौँला भनेर बसेका छन्। फेरि नाच्नलाई बिहे गर्नै पर्दैन, अहिले उफ्रे हुन्छ।
160 आउँछ यसको।
मैले पनि हाम्रो भद्रगोल टिम जिग्री पाँडेको तर्फबाट 10,000 रुपियाँ अघि नै हाम्रो अर्जुनजीले घोषणा गरिसक्नु भएको छ। त्यो हाम्रो श्यामहरि शिवभक्ति ज्यू मार्फत उहाँको चाहिँ औषधि उपचार, खाद्यान्न र अब भविष्यका लागि हामी त्यो पैसा खर्च गर्नेछौँ, हस्तान्तरण गर्नेछौँ। अहिले चाहिँ अब मैले कति गर्ने भन्ने कुरो चाहिँ एकचोटि गोजीमा हात लाँदैछु, ताली मात्रै बज्ने हो कि भन्ने पनि डर छ है फेरि।
पैसा त आजकल गनिसक्यो, पैसा आजकल गनिसक्यो, ताली बजाएर के काम?
ठिक हो, बुवाको कुरो ठिक हो,
5000 आउँछ अहिले, हेर्नु न। अब
अहिले भोलि भोलि 5000 निकाल्छ।
मैले ढाँटेकै होइन नि,
5 रुपियाँ निकाल्यो मान्छे।
देख्नुभयो बुवा?
5 रुपियाँ अहिले खै 500 हाल्छु भने
अहिले जमानामा 5 रुपियाँले के आउँछ भन्नु न, भन्नु न,
फेरि एउटा चिज
यहाँबाट बुढाले मलाई कुटेर लखेट्छन् जस्तो भयो है।
फर्काउनु न, 5 रुपियाँले के आउँछ भन्नु न।
के आउँछ?
उसलाई भन्नु पऱ्यो, मलाई भनेर
त्यो बेलामा 5 रुपियाँ 2 किलो आउँथ्यो, अहिले त 10 2 किलो आउँछ।
कहाँ त्यो
सबैभन्दा 55 रुपियाँ
सोलमाडीलाई पुग्छ जिग्री सोल्टी।
को हो फेरि यो जिग्रीको ठुल्दै जस्तो यो
यो पैसा चाहिँ तपाईँ आफै राख्नु ल,
भएन
सम्पूर्ण रूपमा टाकजार भएको घोषणा गर्न चाहन्छु।
किनेर खानुपर्छ, तपाईँ आफै राख्नु।
भन्दा 500 छ।
राख्नु राख्नु अहिले
अहिले त तपाईँको दिने होइन, अहिले त मै राख्छु।
हुन्न भने मेरो फेला पर्छ भन्छ कि
दाजुभाइ मिलेर सरसल्लाह गरिरहेछ, मिलेर बाँड्नु नि है। मेरो तर्फबाट पनि 500 रुपियाँ अहिले चाहिँ म यो सहयोगको घोषणा पनि गर्न चाहन्छु।
500 होइन, 5 म परिहाल्छ नि।
500 गर्नुभयो
ल 500 बढ्यो, म 500 हाल्छु
अर्जुनजी
हजुर। ल आयो, हेर्नुहोस् कति हो यो, कति हो यो?
आयो भयो
500 जस्तो
जस्तो लाग्छ भनेर मऱ्यो नि त फेरि 500 नै हो।
दादा फेरि पुतल पर्ला, हात पर्ला।
यहाँ हात
उठेको छ, उठेको कति छ सबै तपाईँकै हातमा आउँछ, अहिले यहीँ हस्तान्तरण हुन्छ र यति पैसाले तपाईँको बिहे गर्न पनि सकिन्छ।
हस्तान्तरण
केटी हेर्नु अहिले हिँड्ने हो।
केटीले पटाउनु बुढो भयो आफै।
बालाई एकदमै शुभकामना। बालाई यो रमाइलो मात्रै गरेको हो, बाको स्वास्थ्य अवस्था, बाको सुखद जिन्दगीका लागि र सहज बसाइका लागि पनि एकदमै शुभकामना दिन चाहन्छु। अन्त्यमा अब धेरै केही बोल्न चाहिनँ, यति भन्न चाहन्छु, तपाईँ हामी सबैजना मान्छे हो, तपाईँ हाम्रो एउटै परिचय छ त हामी मानिस हो। त्यसपछि मात्रै हाम्रो विभिन्न जात, वर्ग, लिङ्ग, धर्म, पेसा आफ्नो आफ्नो ठाउँमा छ। हामी सबै नेपाली हौँ। त्यही भएर एउटा नेपाली हुनुको नाताले अर्को नेपालीलाई सहयोग गर्ने भावनाको विकास गरौँ। एउटा सक्षम नेपालीले अर्को असक्षम नेपालीको दुःखमा मलमपट्टि लगाउने भावनाको विकास गरौँ। समुदाय मिल्नु होला, विशेष गरी यहाँका युवा साथीहरू विकासका कार्यक्रम, स्वास्थ्यका कार्यक्रम, शिक्षाका कार्यक्रम, आमा बुवालाई आदर गर्ने कार्यक्रम, आमा बुवालाई सम्मान गर्ने कार्यक्रम र सकारात्मक हिसाबले अगाडि बढ्ने कार्यक्रममा सधैँ एकजुट हुनुहोला। बालबच्चालाई पढाउने हिसाबमा पनि सधैँ एकजुट हुनुहोला, सधैँ सकारात्मक सोचले अगाडि बढ्नुहोला। हामीले यसरी नै समाजमा रहेका गरिब, दुखी, असहाय, अशक्त, अपाङ्गलाई सहयोग गर्दै जाने हो। यसरी नै समाज बन्छ, यसरी नै देश बन्छ र देश बन्छ भने म एउटा जिम्मेवार नागरिकको हिसाबले मेरो पनि थोरै थोरै सहयोग हुन्छ भने, मैले पनि थोरै मद्दत गर्दा हुन्छ भने भोलि हाम्रै छोरा नाति, हाम्रै सन्ततिहरू खुसी हुने हुन् भन्ने भावनाले सामाजिक काममा, देश निर्माणका काममा, टोल बन्ने काममा, गाउँ बन्ने काममा, बाटो बन्ने काममा, विद्यालय बन्ने काममा, खानेपानी ल्याउने काममा सधैँ एकजुट भएर अगाडि पनि बढ्नुहोला। सबैजनाप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। यति भन्दै हामीलाई जिग्री पाँडेलाई, भद्रगोल टिमलाई यो ऐतिहासिक काममा, यो सामाजिक काममा जोडिदिनु भएको, जोडिने मौका दिनुभएकोमा श्याम हरि शिव भक्तिज्यूप्रति र उहाँलाई सहयोग गर्नुहुने सम्पूर्ण अभियन्ताहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहँदै आगामी दिनमा यी सामाजिक कामहरू जारी रहन्। समाज बदल्ने, सकारात्मक सोचको भावना विकास गराउने, केही गर्नुपर्छ देश समाज र नेपाल नेपालीका लागि भन्ने भावनालाई सधैँ यसरी नै अगाडि बढाइरहनु होला। सधैँ हामी पनि लागिरहनेछौँ। गर्मी एकदमै धेरै छ, धेरै नबोलौँ अब। यहाँहरू सबैलाई नमस्ते, सबैलाई सम्मान, धन्यवाद। क्यारिकेचरै भएन, कसको भएन? अन्त कि अब लास्टमा आएर चाहिँ पाण्डुले मलाई क्यारिकेचरै भएन भनिदियो कि, त्यही भएर हल्का क्यारिकेचर दिएको।
हजुर
शुक्रबार जन्मेर शुक्रे भए होला होइन बुढा। आज बेलुका जिग्रीसँग गएर सोलमारीमा टुच्चा हान्ने हो,
तपाईँको दाँत देखाउनु म हाँसौँला।
दाँत देखाएर हाँस्ने
तपाईँको दाँत छैन र? तपाईँको दाँत देखाउनु
छैन। पर्सि यहाँ गाउँमा खसी काट्ने कार्यक्रम छ, खसीका सबै दाँत लगाइदिने हो तपाईँले।
खसी मान्छे चाहिन्छ।
ल ओके, बुवाको दाँत हाल्ने कार्यक्रमलाई पनि हामी चाँडै अगाडि बढाउँछौँ। अब सुरुवातमा एउटा हाल्ने हो, त्यसपछि बाँकी दाँत पनि
अर्का दाँत हाल्नुहुन्छ, आफ्नो दाँत त खस्यो।
टेन्सन नलिनु। श्याम हरि शिव भक्तिजी हुनुहुन्छ, बाको अब दाँत हाल्ने कार्यक्रम सुरु हुन्छ।
एउटा
फेरि बाले दाँत हालेपछि गाउँको अरूको दाँत झार्ने कार्यक्रम चाहिँ गर्ने होइन। फेरि बाको त औलो बाङ्गेर दुईटा जस्तो देखिँदो रहेछ कि। अन्तिममा बासँग आज सोलमारी जाने हो, सोलमारीमा गएर टन्न जुस खाएर आउने है बा, रक्सी छोडिदिने आजबाट।
हुन्छ, अर्को हजार निकाल्नु जाने।
यसरी नै बसायो भने त केही पनि बाँकी नरहनेछ। बा सबै आउँछ, बाका लागि हामी बाको हकितका लागि सधैँ लाग्नेछौँ। बासँग जोडिएर र अरू धेरै कुरामा जोडिएर गरिएका चिजहरूलाई रमाइलोका लागि मात्रै बुझिदिनु होला। सबैलाई सम्मान। यति भन्दै मिस्टर जिग्री चाहिँ यहाँबाट बिदा लिन चाहन्छ, सकियो नि। धन्यवाद। बा, अब आज यो घर हस्तान्तरण कार्यक्रम भयो, यति धेरै मान्छेहरू जम्मा हुनु भएको छ, घर पनि पाउनुभयो, कस्तो महसुस गरिरहनु भएको छ?
राम्रै छ,
राम्रै छ, खुसी हुनुहुन्छ?
खुसी।
अब घर पनि भइहाल्यो, के भइदियो हुन्थ्यो जस्तो लागिरहेछ बालाई?
के हुने, दामार दिइहालेपछि मजाले
होइन, अब तपाईँको स्वास्थ्य उपचार, खानपिनको लागि होइन,
खानु स्याउ चाहिन्छ, स्याउको करुवा म चाहिँ करुवा
बालाई स्याउ मात्रै आउँछ, करुवा आउँदैन। अब
करुवा र होल्सले करुवा भने
करुवा आउँदैन भनेर घर तोडफोड त गर्ने होइन नि।
60 रुपियाँ लिन्छ यहाँ त, तर पनि 60 हो।
60 रुपियाँ पर्छ करुवाको, त्यसो भए आजबाट बन्द।
बन्द। म रातभरि हिँडाइहिँड्छु त्यो खान नपाए त
बालाई त घरमा बाँधेर राख्नु
बाँधी राखेको हुन्छ, बाँध्दा पनि म मऱ्यो भने के गर्छ त?
होइन, त्यस्तो गर्नु हुँदैन। खानेकुरालाई केही कम गर्नुपर्छ। त्यो
कम गर्नु त अब हाम्रो पनि बाहुन होइन, त्यो खाना खाँदै मऱ्यो बाहुनटारको क्या
बाहुनटारको कुन त्यो गणेश ठुलोबाउ मरो मरो, अब के गर्नु त, त्यसै गरी मर्लाउ, रक्सी खान हुँदैन।
खानै पर्छ।
जाँड रक्सी खायो भनेदेखि
सिरानमा राखेर मऱ्यो अरे त्यो सिरानमा रक्सी
मेरो भनाइ भनेको जाँड रक्सी खानु हुँदैन।
नखायो भने बोल्ने सुरै आउँदैन।
बुवा त्यो भनेर हुँदैन। तपाईँ
नखाए त म कहीँ जान सक्दिनँ।
आँपको जुस खाउँ, केही हुन्छ कि हुँदैन हेरौँ। अनि
मैले बिहान चिसो खाएर तल दिनुभएको थियो, त्यसले पनि केही पनि भएन।
जिग्री भन्दा पनि कडा हुँदो रहेछ।
खाँदा चिसो भएको थियो, त्यो पनि हरायो।
अब यहाँ चेपाङ सङ्घको चाहिँ अध्यक्षज्यू पनि हुनुहुन्छ। विशेष बालाई योबाट चाहिँ
अनि अध्यक्ष सदस्य भयो नि
अध्यक्ष भए पनि अध्यक्षलाई कुटिन्छ भने जस्तो कुरा।
अब अर्को कुरो चाहिँ के भने यति राम्रो चिटिक्क परेको घर बन्यो यहाँ शुक्रबहादुर चेपाङको, होइन? यो घर बनाउनलाई देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँको लागि त्यो जुन फोटो खिच्ने मान्छेहरूले हालेको समाचार हेरेर तपाईँलाई पैसा उठाएर पठाएको छ यो घर बनाउनलाई।
तपाईँको लागि उठाएर पठाएको पैसो सही सदुपयोग गर्दै तपाईँको घर पनि बनो।
अनि यो राणा मगर छोरोले कति खायो?
यो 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 पठाउनु भयो। ती तपाईँलाई सहयोग गर्ने मान्छेहरूलाई के भन्नुहुन्छ तपाईँ?
मैले त 100 वर्ष आयु गर्छु।
कसले खायो भन्दै हुनुहुन्थ्यो नि, कसले?
कसले खाएर खाने त यही हो, बाउदैन झगडा खेल्छु भन्थे नाति भन्नुहुन्थ्यो। तपाईँको छोरो क्या
छोरा?
ए
तपाईँको छोरा कसको?
होइन, यहीँ तपाईँको छोरी पर्ने, भाइको छोरो, मेरो नाति पर्ने।
के भन्छ उसले?
झगडा नगरी छोड्दैन, जग्गा दिन्न भन्छ।
तपाईँलाई पैसाको मिलेर
समाजले दोहोऱ्याउ पाउँछ होला भन्छ। के समाजले दिनु भनेको छैन,
त्यही भने
यहाँ अब सचिवज्यू हुनुहुन्छ, तपाईँहरूको अध्यक्षज्यू हुनुहुन्छ, समाजमा महिला दिदीबहिनीहरू हुनुहुन्छ।
म बस्नु दिन्न भन्छ।
कसले?
सचिवज्यूले?
होइन, यहाँ त छोरो क्या
यो कसैले भन्दैन। उसले त्यस्तो भन्यो भने उसलाई त अब सिधै सरकार लाग्छ, सरकार लाग्छ, सरकार
सरकार र पुलिसले आउँछ,
त्यही पुलिस ल्याउँछ। यहाँ त अब तपाईँको यो घर त देशव्यापी पुगिसक्यो ऊ यो क्यामेराहरूबाट। अब यहाँ तपाईँलाई हेप्ने, तपाईँले त्यहाँ तपाईँको घरमा क्यामेरा फिट गरेको छ यो घर बनाउने मान्छेले, तपाईँले त्यहाँ रक्सी खायो भने क्यामेराले उहाँ सरकारले हेर्छ उताबाट, त्यही भएर जान रक्सी खानुहुन्न। अब
उसले नदेख्ने गरी खानुपर्छ।
तपाईँलाई सुधार्न म सक्दिनँ। धन्यवाद।
जे होस्, तपाईँले जहाँ गएर बसेर खाँदा पनि देख्ने गरी क्यामेरा फिट गरे
खानु हुँदैन, मारिहाल्छ,
मारिहाल्छ। त्यही भएर आजबाट छोड्नुपर्छ।
डर गर्छ, मार्नुपर्छ।
आजबाट त खानुहुन्न नि,
खान्छु
एकछिनलाई खान भन्नु
एकछिनलाई त खान्न भन्दैन,
एकछिन होइन, भोलि सधैँ
बरु म एकछिन खानु सधैँ खान्छु भने।
ढाँटेर ढाँटेर काटेर
ल। अब
ल बालाई धन्यवाद। बालाई तपाईँहरू सबैजना लागेर यहाँ यति धेरै गाउँले दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कम गराइदिनु होला। अब यहाँ अलिकति रकम तपाईँको लागि सहयोग जुटेको छ, सचिवको हातबाट लिने भन्ने कुरो छ बुवाको। सचिवज्यूलाई अगाडि आइदिनका लागि पनि अनुरोध गर्न चाहन्छौँ। कति छ? ल अहिले 5700 रुपियाँ सङ्कलन भएको छ। सचिवज्यूको हातबाट चाहिँ हस्तान्तरण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु।
यहाँ हुने सबैलाई धन्यवाद भन्छु। अहिले नै यति
यहाँ सहयोग गर्नुहुने सम्पूर्ण जसले सहयोग गर्नुभयो र उहाँलाई सहयोग नगरेर पनि सपोर्ट गरिदिनु हुने सबैजनाप्रति पनि धन्यवाद।
र यो यहाँ तपाईँहरूले सबैले अहिले दिनुभएको यो पैसा 5700 रुपियाँ जम्मा भयो। यो हेर्नुहोस् त, समूह समाज मिल्यो भने एकैछिनमा के हुन्छ। यो तपाईँहरूलाई एउटा हामीले उदाहरण मात्रै दिएको हो। हामी सधैँ मिल्नुपर्छ। यो अब उहाँले सचिवज्यूको हातबाट लिने कुरा गर्नुभयो।
म एकदम।
अब यसमा 5700, 5700 रुपियाँ छ, हस्तान्तरण गरिदिनुहोस्।
www.fewatimes.com.